फर्सी नेटवर्क हेर्न कै लागि।
काठ चिर्ने मिलमा लगेर हजुरको गुन्डाहरूले दुईतिर समातेर मेरो त्यो काठ सँगसँगै मलाई पनि लगेर र पनि सुटिङ छ है भन्ने खबर पाएपछि म भागेर जान्थेँ। एक्टिङबाट रिटायर हुनु र मेरो जीवनको दैन हुनु एउटै जस्तो लाग्छ।
Oh my.
छ छजना भुस्तिग्रेहरू भएर एउटा इन्सपेक्टरलाई तलाउन सकेनौ।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सिनेटोको जर्नी अफ स्लेभ्सको नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग आफ्नो जर्नी सेयर गर्नको लागि एकजना लेजेन्ड कलाकार आइपुग्नु भएको छ, जसले चाहिँ दशकौँ बिताइसक्नुभयो कलाकारितामा र उहाँ चाहिँ कुनै पनि सिनेमामा चाहिँ हुन्छ नि मेन हिरो भएर काम गर्नुहुन्न, तर उहाँले गर्नुभएको काम, उहाँको क्यारेक्टर चाहिँ कुनै हिरोको भन्दा कम हुँदैन र तपाईँले दिने माया पनि एउटा लिड एक्टरलाई भन्दा कम चाहिँ छैन उहाँको लागि। र आज हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा आउनुभएको छ आफ्नो करियरको हुन्छ नि यो अनुभव सेयर गर्नको लागि, आफ्नो कलाकारिताको जर्नी सेयर गर्नको लागि कलाकार Ramchandra Adhikari. First of all हामी राम सरलाई स्वागत गर्छौँ र त्यस पछाडि उहाँको कलाकारिताको अनुभवहरू जान्ने कोसिस गर्नेछौँ। फर्स्ट अफ अल फर्स्ट नेटवर्कमा स्वागत छ रामचन्द्र सरलाई।
हजुर धन्यवाद। हजुर हजुर बेस छ।
सन्चै हुनुहुन्छ?
हजुर
ओके, आज चाहिँ हामी तपाईँको करियरको स्टार्टिङदेखि अहिलेसम्मको पुरै जर्नी चाहिँ जान्ने कोसिस गर्नेछौँ होइन।
हजुर
फर्स्टमा चाहिँ हुन्छ नि तपाईँको करियरको स्टार्ट चाहिँ कसरी भएको थियो, त्यहाँबाट जान्न चाहेँ मैले चाहिँ।
मेरो चाहिँ हजुर यो कला यात्राको सुरुवात चाहिँ एउटा नाटकबाट भयो। जोरपाटी युवा क्लब र बौद्ध युवा क्लबले एउटा नाटक गर्न लाग्नु भएको रहेछ। त्यसमा निर्देशक परीक्षित ढुङ्गानाज्यू अहिले स्वर्गवास हुनुभयो उहाँ गाडी दुर्घटनामा परेर।
हजुर।
उहाँहरूले चाहिँ मलाई एउटा नाटकमा अभिनय गर्ने मौका दिनुभयो हजुर। सच्चा प्रेम भन्ने नाटक रहेछ। यो चाहिँ हजुरको स्वर्गीय भैरव अर्यालज्यूले लेख्नुभएको सच्चा प्रेम भन्ने उपन्यास।
हजुर, त्यो चाहिँ सडक नाटक थियो कि थिएटरमा थियो?
यो चाहिँ सडक भन्दा नि त्यो स्टेज बनाएर हजुरको जोरपाटी चोकमै
ए ए ए ए कार्यक्रमहरूमा, सांस्कृतिक कार्यक्रममा हो सायद।
त्यो पूर्णाङ्की नाटक त्यसबाट सुरुवात भयो
जस्तो हजुरको ड्रामाबाट करियरको स्टार्टिङ त भयो होइन, पहिला सोच्नु भएको थियो म आर्टिस्ट लाइनमा जान्छु अथवा एउटा एक्टर बन्छु भन्ने कुरा सोच्नु भएको थियो कि तपाईँको त्यो प्रसङ्गवश मतलब संयोगवश त जुरेको थियो त्यो काम चाहिँ?
हजुर। होइन, मलाई यो एक्टिङ प्रति चाहिँ रुचि चाहिँ थियो हजुरको। म त्यति बेला जागिरे थिएँ।
हजुर, सायद नेपाल टेलिकममै हो कि?
हो हजुर, दूरसञ्चार समितिमा जागिर खाएँ मैले।
हजुर।
त्यहाँबाट दूरसञ्चार संस्थान भयो हजुरको। संस्थान हुँदाखेरि त्यहाँ भेटघाट भयो उहाँहरूसित। अनि अफिसमा नि मेरो हाकिमहरूले, मेरो सरहरूले कलाकार बन्नुपर्ने तिमी त भनेर भन्नुहुन्थ्यो हजुर। कहिलेकाहीँ त्यो जबको क्रममा त्यो काम गर्ने मेरो हाउभाउ यताउति देखेर उहाँहरूले हजुरको भन्नुहुन्थ्यो।
त्यो जबको क्रममा पनि होइन?
अनि इन्डिया जाने हो त म चिठी लेखिदिउँ, ल जाऊ भनेर एकजना वीरगन्जको एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ ल म राजकुमार स्टुडियोमा आरके स्टुडियो भनेर भन्नुहुन्थ्यो, उहाँ त्यहाँ चिठी लेखिदिन्छु, त्यहाँबाट चिठी फिर्ता आयो भने जाऊ अनि कुरा नि त्यो पनि चलेको थियो हजुर।
सिक्नुको लागि?
होइन सर म इन्डियाको किन जानु भनेर त्यो प्रसङ्ग थियो अफिसमा।
हजुर।
र त्यहाँ उहाँहरूले मेरा साथीहरू ती जोरपाटीका साथीहरू चाहिँ केटीकेटीका साथीहरू पनि थिए। मेरो घर गोठाटार हजुर, जोरपाटी वारी पऱ्यो, मेरो बागमती पारी।
हजुर हजुर हजुर,
अनि त्यो केटीकेटीमा गोठाला जाने अब गाई भैँसीहरू हुन्थ्यो हजुरको त्यो बेलामा, धेरै पहिला हजुरको।
त्यो बेलामा है, धेरै पहिलाको कुरा हो नि त यो त।
अनि त्यो साथीहरू त्यो क्लबमा हुँदाखेरि चाहिँ त्यो रामचन्द्रलाई पनि खेलाउँ भन्ने उनीहरूको त्यहाँ प्रपोज भएछ। र अनि परीक्षित गुरुले ल बोलाउँ न त त्यसो भए भनेर रिहर्सल उहाँहरूले सुरु गरिसक्नु भएको रहेछ। म अफिसबाट फर्किँदाखेरि हजुरको त्यहाँ भेट भएर ल रिहर्सलमा बसौँ भन्नुभयो। अनि एउटा काकाको रोल रहेछ हजुर।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो जुन काकाको रोल प्ले गर्ने टाइममा, त्यो टाइममा
म 23, 24 वर्षको थिएँ।
कतिको म्याच भयो जस्तो फिल गर्नुभयो हजुरले एउटा काकाको रोल?
दारी आएको थियो हजुर मेरो, थिएन, अलिक कालो दारी थियो।
काट्नु भएको थिएन?
अनि अलि चाँडै दारी आयो मेरो चाहिँ।
त्यो दारी आएको, त्यही भएर ल काकाको एकदम फिट हुन्छ भनेर भन्नुभयो गुरुले। अनि
भनेपछि गेटअपले पनि हजुरलाई साथ दिएको रहेछ।
त्यो दारीले त्यो पालेको छोरीलाई पाले, दाजुको छोरी पालेर राखेको, दाजुको कोही अब दाजु भाउजू बितेर त्यो छोरीलाई चाहिँ मैले पालेको एउटा क्यारेक्टर थियो हजुरको।
ए ओके।
त्यो मैले त्यहाँ फेरि त्यो नाटकमा उत्कृष्ट ल है भनेर त्यहाँको प्रधान पञ्च हुनुहुन्थ्यो स्वर्गवासी चक्र ठकुरीजी, उहाँ अहिले स्वर्ग हुनुभयो दुर्घटनामा।
हजुर।
अनि अरू त्यहाँका सबै बुद्धिजीवीहरूले पनि ल उत्कृष्ट नाम भनेर त्यति पहिलो नाटकमै हजुरको त्यसरी।
वाउ वाउ, पहिलो नाटकमै एकदमै उत्कृष्ट गर्नुभयो काम भनेर तपाईँले चौतर्फी प्रशंसा तारिफ पाउनुभयो होइन?
त्यसपछि हजुरको मलाई श्री समूहमा ल्याउनु भयो।
त्यो समूहमा।
परीक्षित श्री समूह भन्ने संस्था सहरमा रहेछ, जसमा निर साज्यू, कृष्ण मल्ल महासचिव, अनि लय सङ्ग्रहला, मुकुन्द श्रेष्ठ, रवि खड्का, केदार कार्की, हजुरको नारायण प्रधान, त्यति बेला तेजबहादुर मुखिया, विष्णु शर्मा अनि सन्तोष गौतम, उहाँहरू हुनुहुँदो रहेछ त्यहाँ, अरू धेरै हुनुहुन्थ्यो।
जुन समूहले हजुर।
अनि विजय प्रधानजीहरू, लक्ष्मी प्रसाईहरू त्यहाँ भएको संस्थामा मलाई आजीवन सदस्य बनाइदिनु भयो।
वाउ वाउ।
अनि त्यहाँबाट नाटक अँध्यारो उज्यालो नाटक भइरहेको थियो राष्ट्रिय सभागृहमा, त्यसमा पनि एउटा रोल मैले प्ले गर्ने मौका पाएँ।
हजुर। वाउ, कस्तो राम्रो अपर्च्युनिटी पाउनुभएछ।
कृष्ण मल्ल सरले त्यो रोल गर्नुभयो, हरिप्रसाद रिमालज्यूले डाइरेक्सन गर्नुभएको थियो अँध्यारो उज्यालो नाटक।
हजुर।
राष्ट्रिय सभागृहमा एक महिना चल्यो हजुर त्यो। अनि त्यसपछि फेरि लैजाउ जमाना भन्ने नाटक त्यही श्री समूहबाटै भयो। त्यो नाटक अँध्यारो उज्यालो पनि नारायणघाट लानुभयो, त्यहाँ पनि गएँ। विराटनगरमा सो भयो, अनि धरानमा भयो हजुरको, धनकुटामा भयो। त्यो त्यहाँको स्थानीय स्कुललाई सहयोगार्थ भनेर त्यो नाटकमा काम गर्ने मौका पाएँ। त्यसपछि 39 साल होला, 39 सालमा चाहिँ वासुदेव चलचित्र,
मा तपाईँले डेब्यू गर्नुभयो।
वासुदेव चलचित्रमा त्यो टिम निरसाज्यूले डाइरेक्सन गर्नुभयो। अनि हजुरको निर्माता उद्योगपति आदरणीय विनोद चौधरीज्यूले त्यसमा लगानी गर्नुभयो। त्यो वासुदेवमा एक्टिङ त छँदै थियो, मैले त्यसमा अलि हल्का सहयोगी, मतलब काम बाहिरको कामको लागि म्यानेजमेन्टको पनि त्यहाँ मलाई हल्का जिम्मा पाएँ।
म्यानेजमेन्टमा पनि तपाईँले।
र त्यो एकदमै त्यो पहिलो चलचित्र हजुरको।
र सायद त्यो चलचित्र त तपाईँहरूले हुन्छ नि साथी साथीसँगै काम गर्ने सहकर्मीहरू नै मिलेर बनाउनु भएको थियो सायद होइन?
हजुर हजुर हजुर
कस्तो थियो त्यो अनुभव चाहिँ फर्स्ट मुभीमा काम गर्दाखेरिको, त्यो पनि आफ्नै सहकर्मीहरूसँग, त्यो माहौल चाहिँ कस्तो थियो हजुरलाई याद छ?
एकदमै स्वर्णिम, त्यो बिर्सिनै नसक्ने क्षण थियो हजुरको। त्यसमा अब टिम हाम्रो श्री समूहको सबै प्रायःजसो सबै, त्यसपछि निर साजु, निर राजा भन्थ्यौँ हामी, उहाँ डाइरेक्टर हरिहर शर्माज्यू, मदन कृष्ण दाई, हरिवंशजीहरू, अनि त्यो टिम हजुरको अब त्यो पहिलो चलचित्र यस्तो जोस थियो सबैमा हजुरको, यति त्यो उमङ्ग थियो, यति फुर्ती थियो, त्यो एकदमै।
हौसला थियो। एक्ज्याक्टली, जागर।
त्यसमा फेरि त्यो सुटिङको दौरानमा एउटा घटना पनि घट्यो, करेन्ट लाग्यो हजुर हाम्रो चन्द्र प्रकाश घिमिरेज्यूलाई त्यो सेटमै करेन्ट लाग्यो।
ओ my God, त्यो सुटिङ सेटमै? हजुर।
लाइट, उहाँले लाइटको पनि उ गर्नुहुन्थ्यो,
हेरिरहनु भएको थियो। हजुर।
क्यामेरामा चाहिँ प्रेम उपाध्याय सरले खिच्नु भएको थियो। अनि उहाँ चाहिँ बम्बईबाट आउनुभएको चन्द्रप्रकाश घिमिरेजी लाइट उसको लागि, सामानको लागि।
हजुर।
अनि त्यो लाइटिङ गर्दाखेरि दरबार मार्ग अगाडि सुटिङ भइरहेको थियो, त्यो लाइटिङ समाउनु भएको रहेछ, उहाँ सिधै ढल्नु भयो अरे।
ओहो।
अनि म छेउमा थिएँ, अनि मैले लाइट अफ भनेर कराएँ, त्यो मेन स्विच अफ ठ्याक्क अफ गरेर उहाँलाई दौडेर हस्पिटल लिएर गयो, वीर हस्पिटल।
ओ।
अनि त्यहाँ उपचारपछि ठिक भयो। त्यो एकदमै त्यो घटना।
त्यो एकदमै मेमोरेबल मोमेन्ट पनि भएको रहेछ त्यहाँनिर चाहिँ होइन?
हजुर
जस्तो कति मुभीहरूमा त होइन, मैले बिचमा जोडिहालेँ, कति मुभीमा त तपाईँ हुन्छ नि एकदमै बिचरा, धेरै जस्तो मुभीमा चाहिँ एकदम बिचरा क्यारेक्टरमा हुनुहुन्छ कि हुन्छ नि, एकदम मायालु क्यारेक्टरमा नोकर भएर होइन, कति ठाउँमा तपाईँ मारिनुहुन्छ, कति ठाउँमा तपाईँ काटिनुहुन्छ, कति ठाउँमा त तपाईँ दुईवटा टुक्रा पनि हुनुभएको छ होइन शरीरको।
हजुर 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 हो हो।
त्यो कसरी हुन्थ्यो त्यो सिनहरू हुन्छ नि, त्यो सिनहरू यस्तो छ भन्दाखेरि अलिकति डर लाग्थ्यो कि के थियो, कतिको सहज हुन्थ्यो त्यो सिनहरू तपाईँले गर्नको लागि?
होइन, त्यो त्यस्तोमा त झन् आनन्द हुन्थ्यो, यस्तो सिन छ भनेर। त्यो दुई टुक्रा भएको चाहिँ हाम्रो आकाश अधिकारीज्यूको फिल्म हो हजुर,
क्रोध, हजुर।
क्रोधमा त्यो भिलेनको क्यारेक्टरले मेरो त्यो काठ चिर्ने मिलमा लगेर हजुरको गुन्डाहरूले दुईतिर समातेर मेरो त्यो काठ सँगसँगै मलाई पनि लगेर
टक्क ठ्याक्कै बिचबाट हापा हुन्छ ज्यान त होइन।
दुई टुक्रा हजुर।
एक्ज्याक्टली त्यो बेलामा जब मैले त्यो मुभी हेरेको थिएँ नि, त्यो रियल सम्झेर म एकदम धेरै नै रोएको थिएँ कि खासमा, ओ my God जस्तो हुने कि।
हजुर होइन, त्यो छेउमै होइन, म ओरिजिनलै हो।
त्यो सायद डमी थियो होला। ओहो,
त्यो छेउमा म पुगेँ, त्यसमा राजेन्द्र खड्गी हुनुहुन्थ्यो।
द्वन्द्व निर्देशक।
ए गुरु नडरा हो, किन डराएको, म यहाँ छैन भन्नुहुन्थ्यो। अनि त्यो आइपुग्यो क्या हजुर, नजिकै पुगेँ म, यति यति त पुग्नै पऱ्यो हजुर। यति मेरो जिउ यहाँ छ, मिसिन यहाँनिर छ।
मेसिनको नजिक।
अनि त्यो आँखाले पनि मैले अब मेरो टाउको त यहाँ भयो, पेटमा चिरिएको छ हजुरको। मैले त्यो आँखाले भ्याइनँ, त्यो मिसिन कहाँनिर छ, नआयो कि भन्ने सिरिङ्ग चाहिँ भएको थियो क्या हजुर।
ओ my
यहाँबाट जाँदा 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 आँखाले त देखेँ त्यसलाई, अनि अलिक यतापट्टि टाउको भएपछि मैले त्यो देखिनँ, अनि आँखा चिम्लिएँ हजुर मैले डरले।
डरले
त्यतिसम्म
भनेपछि अलिअलि काहीँ न काहीँ डर त हुँदो रहेछ रियल्लै त्यो सिनहरू गर्दाखेरि त होइन।
एकदमै हजुर।
ओके, जस्तो वासुदेव मुभीमा काम गरिसकेपछि त्यस पछाडिको करियरलाई अगाडि बढाउन तपाईँलाई कतिको सहज भएको थियो?
मलाई हजुरको मैले त्यहाँ कृष्ण मल्लज्यूहरू पाएँ, निर शाहज्यूहरू।
निर शाहजी।
अँध्यारो उज्यालो नाटक सभागृहमा देखाउँदाखेरि त्यति बेला हजुरको स्वर्गवासी अधिराज कुमार धीरेन्द्र शाह त्यहाँ आउनुभएको रहेछ।
हजुर।
अनि नाटक सिद्धिएपछि स्टेजमा आउनुभयो उहाँ, आएर मलाई अँगालो हालेर ल राम्रो छ भनेर भनिदिँदाखेरि
वाउ वाउ, त्यो टाइममा त राजाहरूसँग नजिक हुने एउटा चान्स पनि थियो आर्टिस्टहरूलाई होइन?
हजुर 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 एकदमै। अनि उहाँले त्यो भनिदिँदाखेरि त मैले त एउटा सर्वस्व नै पाएको छु जस्तो मलाई त्यो अनुभूति भयो हजुरको यहाँ।
त्यो कामले गर्दाखेरि जब तपाईँ एक्टिङमा इन्ट्री हुनुभयो, त्यो कामले तपाईँको जबमा चाहिँ कतिको ह्याम्पर गर्यो? किनभने तपाईँ दूरसञ्चारमा काम गर्दै कार्यरत हुनुहुन्थ्यो होइन?
हजुर मैले बिदा पनि धेरै लिनु पर्यो हजुरको। त्यति बेला दूरसञ्चार संस्थानमा बिदाको पैसा पाइन्थ्यो। मैले बिदाको पनि बिदा राख्न पाउने थियो, त्यो बिदा सञ्चित गरेको पैसा पाइन्थ्यो हजुरको।
बिदाको पनि पैसा? ए ए।
मैले चाहिँ यही नाटक सुटिङमा धेरै खर्च गरेँ। पछि बिदा मेरो सिद्धियो हजुर। बिदा सिद्धिएपछि मेरो अङ्कल बुवा भनौँ, म बुवा भन्छु, सुरेश कुमार पुणासैनी त्यहाँ चिफ इन्जिनियर हुनुहुन्थ्यो। मैले जागिर खाँदाखेरि पछि उहाँ जिएम पनि हुनुभयो।
हजुर।
अनि उहाँले चाहिँ ल नाइट ड्युटी त्यहाँ छ, 197मा नाइट ड्युटी छ, त्यहाँ नाइट ड्युटी गर्नु, दिउँसो सुटिङमा जानु भनेपछि अलिकति मलाई राहत भयो।
वा, भनेपछि मतलब तपाईँले जब पनि बचाउनु भयो, यता काम पनि भयो, तर लोड त भयो नि त, दिनमा यता खटिनु पऱ्यो, राति उता बस्नु पऱ्यो, भनेपछि कति रात त तपाईँलाई सुत्ने टाइम पनि भएन क्या हो?
लोड राति पनि भएन हजुर, किनभने फेरि मलाई त्यो जब मलाई माया एकदमै, किनभने त्यो जब त्यो सरकारी जागिर, त्यो जागिरबाट मैले बालबच्चा मेरा तिनवटा छोरा भए, एउटी छोरी, तिनीहरूलाई पढाउन, औषधि उपचार, खेतीबाट खानु पुग्ने थिएन हजुरको।
सरकारी जागिर थियो फेरि।
गाउँमै भए पनि थोरै खेती, 6 महिना खान पुग्थ्यो, 6 महिना त किन्नै पर्थ्यो।
हजुर।
अनि अब भाइहरू थिए, भाइहरू अलगै बस्न थाले त्यो घरियासी उसमा।
हजुर।
अनि ती बालबच्चालाई पढाउने, औषधि उपचार, खानपिनको त्यहाँबाट मलाई भरोसा भएको थियो। अनि यता मैले वासुदेव चलचित्र गरिसकेपछि मलाई अरुण बाबुले, अरुण चौधरी बाबुले ल म कहाँ आउनुहोस् भनेर खिचा पोखरीमा त्यहाँ पनि बोलाउनु भयो।
हजुर। हजुर।
सुटिङ नभएको बेलामा म त्यहाँ उहाँको कार्यालयमा काम गर्थेँ, नाइट ड्युटी अफिस गर्थेँ। त्यहाँबाट पनि
के काम गर्नुहुन्थ्यो उहाँको कार्यालयमा तपाईँ त्यो टाइम?
मैले त्यहाँ उहाँको हेरचाह, अब अफिसको सरसफाइदेखि लिएर उहाँको पर्सनल पिए जस्तै मलाई
भनेपछि त्यो टाइममा, त्यो अवधिमा तपाईँले मतलब साफसफाइदेखि सबै काम तपाईँले गर्नुभयो त्यो टाइममा।
टेलिफोन उठाउनु पर्ने सबै मैले गर्थेँ हजुर। अनि त्यो त्यहाँ गर्दाखेरि यता टेलिफिल्म पनि, टेलिभिजन पनि खुल्यो हजुर। 41 सालको टेलिभिजनमै सुरुमै मैले काम गर्न पाएँ। कृष्ण मल्ल सरले निर्देशन गर्नुभएको ड्रामा थियो पृथ्वीनारायण शाह, पुस 27 गते, 41 साल पुस 27 गते त्यो अनियर भएको थियो।
हजुर।
त्यो ड्रामामा नि काम गर्ने मौका पाएँ।
हजुर।
त्यसपछि कन्टिन्यू उहाँले अनि सन्तोष पन्तजीले, रमेश बुढाथोकीजीले, श्याम राईले, विष्णु शर्मा, रवि खड्काहरूले गरेको उसमा काम गरेँ सिरियलहरूमा, टेलिफिल्म अनि शिक्षा मतलब यो स्वास्थ्य मन्त्रालयको त्यसमा सुरुवातदेखि नै काम गरेँ।
हजुर।
त्यो हेरेपछि उता अरुण बाबु भन्दा पनि बुवा हजुर आउनुहुन्थ्यो अरुण बाबुसँगै अफिसमा। अनि उहाँले हेरिबक्सेछ आउँदा साथ अँगालो हालेर राम्रो छ तिम्रो भनेर भन्नुभएको थियो।
वाउ।
अनि बुवा हजुरले त्यो भनिदिइसकेपछि त झन् मैले त्यसमा समर्पणै भएँ।
अब झन् मैले यसमा के गर्नुपर्छ भन्ने हुन्छ नि।
अनि अरुण बाबुले बेला बेलामा गाली गरिबक्सिन्थ्यो, किनभने टाइम त्यहाँ दिन सक्थिनँ म सुटिङमा गएपछि। अनि तिमीलाई बालबच्चा पाल्न हुन्छ, यसले सक्छौ, काम गर काम गर भनिबक्सिन्थ्यो माया गरेर।
एक्टिङ गरेर। हजुर हजुर।
अनि उहाँले भनेको पनि एकदमै सिरोपर गर्थेँ। र पनि सुटिङ छ है भन्ने खबर पाएपछि म भागेर जान्थेँ, उहाँलाई थाहै नदिकन, मैले उहाँलाई थाहै नदिकन भागेर जान्थेँ।
मनै थाम्न नसक्ने हो हजुर चाहिँ। त्यही भागेर गएकै कारण गाली खानुहुन्थ्यो होला सायद तपाईँले, होइन?
हजुर, गाली पनि गरिबक्सिन्थ्यो, माया पनि गरिबक्सिन्थ्यो।
जस्तो करियरको कुनै फेजमा गएर हुन्छ नि तपाईँलाई कुनै टाइम म किन चाहिँ कलाकार बने होला भन्ने त्यो फिल गर्नुभयो कि भएन? अलिकति गिल्टी फिल हुन्छ नि, होइन?
होइन, बेला बेलामा अलिकति अब त्यो त छ हजुरको, परिवारलाई पनि टाइम दिन सकिएन हजुरको, किनभने जब पनि थियो।
एकदम।
अनि बालबच्चा पढाउनतिर भनौँ, आफ्नो आफन्तहरूको नाता कुटुम्ब भेट्ने ओर्ने यताउतिदेखि सबैबाट वञ्चित हुँदाखेरि चाहिँ के गरेछु मैले जस्तो चाहिँ भएको थियो।
भेटघाटमै पनि। हजुर।
एकैछिनमा फेरि बाहिर फिल्डमा आएपछि त्यो मायाले हजुरको टाढाको बस्ती सिरियल आयो, चक्रव्यूह, पहिला चक्रव्यूह आयो हजुर 43 सालमा।
बिर्सिने हो। हजुर हजुर हजुर।
चक्रव्यूह एकदमै हिट भयो। त्यो त्यति बेला क्याम्पसको गुन्डागर्दी, 43 सालमा क्याम्पसको गुन्डागर्दी एउटा सब्जेक्ट कृष्ण मल्ल सरले चक्रव्यूह सिरियल त्यो गर्दाखेरि त्यो त्यति बेला एकदमै सर्वाधिक हिट भयो हजुरको।
हजुर। मा चाहिँ उठाउनु भएको थियो।
दीपक थापा, किच्चु दादा, त्यो त तहल्का नै मचियो हजुरको।
चक्रव्यूह। हजुर
अनि मैले त्यसमा अभिनय गर्ने मौका पाएको थिएँ, जनक बाबा। त्यो सिरियल आएपछि एकदमै माया पायो दर्शकहरूको।
हजुर।
अनि टाढाको बस्ती 45 सालमा आयो नि हजुरको, कृष्ण मल्ल सरले नै गर्नुभएको थियो। त्यो एउटा गाउँले परिवेशको सिरियल थियो।
हजुर।
त्यसमा मैले एउटा दमाईको क्यारेक्टर, गाउँको दमाई, बाउ छोरी मात्रै, एउटा पीडित दुखी दमाई, दमाईको त एउटा घर, सानो घर मात्रै जग्गा नभएको पुन्टे दमाई हजुर।
सायद पुन्टे दमाई।
त्यो पुन्टे दमाई
तपाईँको हुन्छ नि शरीरको स्ट्रक्चर अनुसार नै मिल्ने रहेछ कि त्यो क्यारेक्टर पनि, होइन?
हजुर
सायद त्यो भएर नै सबैजनाले एकदम मन पराउनु भएको होला कि।
हजुर एकदमै त्यो त हजुरको अब पुन्टे दमाई आयो भनेर म त हिँड्न पर्ने, अहिले पनि बस गाडीमै हिँड्छु। त्यो बजारतिर जानुपर्ने, बजारतिर जाँदाखेरि नि त्यो असनतिर छिर्दाखेरि चाहिँ मलाई पीडा भएको थियो हजुर।
के भयो त्यो खास?
पुन्टे चावल पुन्टे चावल भनेर त्यहाँ साना साना भाइ बहिनीहरूले हजुरको मलाई घेरेर छोएर माया गरेको सर्वाधिक त्यो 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 हुँदाखेरि चाहिँ मैले सबै थोक बिर्सेँ हजुर मैले।
किनभने स्क्रिनमा देखेको मान्छेलाई प्रत्यक्ष रूपमा देख्दाखेरि त छुट्टै हुन्छ नि।
अनि म निरन्तर मैले अरुण बाबुको नि गाली खाएँ, मैले त्यहाँ छोडेँ।
फ्यामिलीको चाहिँ कतिको गाली खानुहुन्थ्यो? किनभने तपाईँ बिहे गरेर बच्चा बच्ची भइसकेपछि चाहिँ सायद आउनुभयो कलाकारितातिर, होइन?
मेरो एउटा बाबु एउटा माइलो जेठो बाबु भइसकेको थियो।
त्यही त। अनि फ्यामिलीबाट चाहिँ हुन्छ नि कस्तो केही भन्नुहुन्थ्यो?
होइन, उनले पनि मलाई एकदमै सपोर्ट गरिन् हजुरको। मेरो भाइ बुहारीहरूले पनि सपोर्ट गरे, अनि छिमेकीहरूले नि माया गरे, किनभने हजुर त्यो गाउँै थियो। अहिले बल्ल अलिकति बाटो आयो गाउँमा, ल छोराको राम्रो छ भन्ने त्यो मेरी श्रीमतीलाई ढाडस, एकदम कलाकार भएर नाम कमाएको छ।
हजुर। दिने सान्त्वना दिनेहरू चाहिँ धेरै नै हुनुहुने रहेछ त्यसो।
हजुर, त्यसले गर्दा छिमेकीहरू, मेरो परिवार, मेरो त विशेष गरेर उनी श्रीमती भनौँ मेरो जीवनसाथीले ती बालबच्चा पढाइन्, हुर्काइन्, सबै उनले नै गरेकी हुन्। मैले जति पारिश्रमिक पाउँथेँ हजुरको जागिरबाट, अरुण बाबुबाट जे पाउँथेँ, अनि यो चल्ती त्यति बेला त एक्टिङबाट त एकदमै कम नै थियो हजुरको, एकदमै कम थियो।
र एक्टिङबाट कम नै हुन्थ्यो सायद त्यो बेलामा त होइन? हजुर।
जम्मा एउटा टेलिफिल्मको 7,000 पाउनुहुन्थ्यो मल्ल सरले। त्यो 7,000मा सुटिङ खर्च,
आर्टिस्टलाई पारिश्रमिक।
खानपिन, अनि त्यो गाडी चाहिन्थ्यो एउटा, त्यो गाडी खर्च कटाएर तैपनि आउँथ्यो, हात खाली चाहिँ हुन्थेन हजुरको।
हजुर हजुर।
त्यो जति पाउँथ्यो ल है यो बालबच्चालाई हेर पढाऊ। अनि बालबच्चालाई पनि हजुरको गोठाटार बोर्डिङ स्कुल थियो, मेरो केटीकेटीकै साथी श्याम दाहाल उनले खोलेका थिए।
हजुर।
उनलाई भनेको थिएँ मैले, बालबच्चा चाहिँ अब आफ्नै बालबच्चा हुन् है, म अब आउनु पनि पाउँदिनँ, हेर्न पनि पाउँदिनँ, किनभने मैले पढाइ लेखाइ पनि होइन। अब जिम्मा
तर हजुरले त अब पढाइलाई त त्यति धेरै अगाडि बढाउनु भएन सायद होइन? कति क्लास? 3 क्लास भन्नुभयो क्या सायद?
मेरो हजुरको 2 क्लास हजुर, जम्मा 2 क्लास पढेर मैले छोड्नु पऱ्यो।
2 क्लास मात्रै पढ्नुभयो। ओ my God, यो एउटा यस्तो मेसेज हुनसक्छ कि नपढिकन पनि हुन्छ नि केही गर्न सकिन्छ भन्ने चाहिँ एउटा बलियो गतिलो उदाहरण चाहिँ तपाईँ बन्नुभएको छ। त्यो टाइममा तपाईँले नेपाल टेलिकममा जब गर्नुभयो होइन, अहिले आएर कलाकारितामा यति राम्रो गर्नुभएको छ।
हजुर हजुर,
एजुकेसनको कुरा गर्ने हो भने तपाईँले जम्मा 2 क्लास मात्रै पढ्नुभयो।
2 क्लास मात्रै हजुर, मैले जम्मा 2 class school पढ्न पाएँ।
ओ my God. कुनै टाइम हुन्छ नि सर, जस्तो तपाईँ कुनै ठाउँमा जाँदाखेरि हुन्छ नि तपाईँको आफ्नो एजुकेसनले गर्दाखेरि अलिकति कम एजुकेसन छ भनेर तपाईँ आफू हेपिनु परेको अथवा आफू अलिकति बलियो भएर प्रेजेन्ट हुन नसकेको त्यस्तो कुनै मोमेन्ट रह्यो लाइफमा?
छ हजुर, मैले उसमा मैले इङ्ग्लिस मुभीहरूमा नि काम गर्न पाएँ 3-4वटा, तर त्यसमा मैले इङ्ग्लिस बोल्न पर्ने रहन्छ, गिफ्ट दिने, एउटा गिफ्ट दिने सिन मात्रै रहेछ।
हजुर। सिन।
अनि त्यो अब त्यति बेला चाहिँ मलाई फिल भयो, मैले पढ्न नपाएर त्यो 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 डाइरेक्टरसित मैले
के फिल गर्नुभयो हुन्छ नि कुराकानी?
मलाई फेरि पनि तपाईँ मलाई त्यो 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 एउटा साइलेन्ट सर्ट दिँदाखेरि पनि डाइरेक्टरले भेरी गुड भनेर भन्नुभएको थियो। एकदमै बुढो डाइरेक्टर हुनुहुन्थ्यो, भेरी गुड भन्नुभएको थियो। त्यहाँ हलिउड मुभी थियो हजुरको, भक्तपुरको त्यो दरबार स्क्वायरभित्र सुटिङ भएको थियो।
यो चाहिँ हलिउड मुभी थियो? सुटिङ भएको। हजुर।
अनि त्यसमा हजुरको मैले त्यो डाइरेक्टर साहबलाई आफ्ना कुराहरू मैले यसरी टेलिसिरियलहरू गरेको छु, मुभीहरू यो यो गरेको छु भनेर भन्न पाएको भए, मैले त्यहाँ कुराकानी गर्न पाएको भए मैले उहाँको नेक्स्ट मुभी अथवा त्यो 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 क्यारेक्टर अरू बढाएर केही गर्न सक्थेँ होला भन्ने त्यो फिल चाहिँ भएको थियो।
कुराकानी गर्न पाएको भए। नेक्स्ट प्रोजेक्टमा चाहिँ। एक्ज्याक्टली है।
हजुरको पढाइ चाहिँ एकदमै आफ्नो सम्पत्ति नै रहेछ।
नेपालमै मतलब आफ्नै टिमहरूसँग मुभी गर्दाखेरि त त्यस्तो फिल त गर्नुभएको छैन नि तपाईँले, अथवा डायलगहरू बोल्दाखेरि?
अब भएन, मलाई त्यो त सबैजना निर्देशक, मैले जति पनि निर्देशकज्यूहरूसित काम गरेँ उहाँहरू सबै नै खुसी नै हुनुहुन्छ हजुरको, अहिलेसम्म खुसी नै हुनुहुन्छ।
अहिलेसम्म चाहिँ कामबाट निराशा गर्नु भएको छैन, जसको नतिजा चाहिँ तपाईँ अहिले यहाँ हुनुहुन्छ, दर्शकले एकदमै माया दिनुहुन्छ होइन।
हजुर हजुर
र अहिले पनि तपाईँ टेलिफिल्ममा मुभीमा रेगुलर रूपमा अगाडि बढ्नु भएको छ र दर्शकको माया नै यसको चाहिँ ठुलो भूमिका हो जस्तो लाग्छ मलाई
हजुर, मैले हजुरको हिन्दीमा पनि काम गर्ने मौका पाएँ, बलिउडमा लभ इन नेपाल, हाम्रो झरना बज्राचार्यजी हिरोइनी हुनुहुन्थ्यो।
बलिउडमा। हजुर। त्यो धेरै पहिलाको मुभी थियो सायद होइन?
हजुर, भयो हजुरको त्यो 7, 8, 10 वर्ष भयो होला।
अलि अगाडि नै हो जस्तो लाग्छ मलाई। एक्ज्याक्टली दशक त कटिसक्यो।
Love in Nepal, Sonu Nigam hero, bad luck भयो त्यो हजुर चल्दिएन त्यो। त्यसमा नि काम एउटा बार टेनरको क्यारेक्टर गरेको थिएँ मैले नेपालको।
हजुर हजुर हजुर।
अनि उहाँ त्यो बारमा आएर रक्सी माग्ने अनि मैले दिने, त्यहाँ एउटा थियो।
त्यहाँ उहाँ पनि खुसी हुनुभएको थियो हजुरको। अनि हिन्दी सिरियल पनि गर्ने पाएँ, मौका पाएँ मैले।
तपाईँको काम कुन सिरियल गर्नुभयो तपाईँले?
अगले जन्म में मोहे बेटी ही कीजो
वाह वाह।
जीटिभीबाट प्रसारण भएर रहेछ हजुरको। त्यो 400 भाग गइसकेको रहेछ। त्यो 400 भागपछि 25-26 भाग हो कि कतिमा आउनु भएको रहेछ पोखरामा। अनि मैले छविलाल कन्जुस छैन भन्ने फिल्म त्यहाँ सुटिङ गरिरहेको थिएँ, ज्ञानेन्द्र देउजाजी हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो लेक साइडमा सुटिङ भइरहेको थियो हाम्रो। त्यो मैले जण्या क्यारेक्टर गरेको थिएँ हजुर।
मुभीमा।
त्यो छविलाल कन्जुस छैनमा चाहिँ त्यो नायक सुमन सिंह उहाँलाई चाहिँ 50 लाखको पुरस्कार भेटाएर खबर गर्नेलाई 50 लाखको पुरस्कार भनेर
मुभीको त सिन थियो।
त्यो पत्रिकामा हेरेपछि अगाडि रेस्टुरेन्टमा बसेर जाँड खाइरहेको त्यो जँड्याले देखेर अगाडिबाट ठ्याक्क गएपछि मैले फलो गरेको थियो
ए सिन।
सिन थियो। उहाँहरूले पनि त्यहीँ सुटिङ गरिरहनु भएको रहेछ। अनि त्यो डाइरेक्टरले मलाई वाच गरेर उहाँलाई चाहिँ बोलाउनु भनेर नेपाली प्रोडक्सन हेडलाई भन्नुभएको रहेछ, बोलाउनु भयो, गएँ।
हजुर।
अनि पुजारीको रोल मैले पाएँ हजुर त्यहाँ नेपाली
वाउ। र कति लकी हुनुहुँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ, हुन्छ नि, हुन त तपाईँको कामको नतिजा पनि हो हुन त होइन, तर हरेक ठाउँमा चाहिँ तपाईँलाई धेरै जस्तो ठाउँमा चाहिँ लकले पनि साथ दिएको हो कि भन्ने फिल चाहिँ मैले गरेँ।
हिन्दी सिरियल हजुर। अब त्यो हजुर होइन, मलाई चाहिँ यो दर्शकहरूको माया र आशीर्वाद नै हो, त्यो त्यसले साथ दिया हो।
हजुरले चाहिँ गर्नुभएको भएन कुनै टाइम हुन्छ ठुलो कुरा
त्यो हिन्दी त्यो सिरियलको डाइरेक्टर, प्रोड्युसर, स्क्रिप्ट राइटर सबजना खुसी, कलाकारहरू बहुत अच्छा किया आफ्ने भनेर हजुरको त्यहाँबाट पनि आशीर्वाद पाइयो।
काम देखेर। कुनै पनि काम गरेर हुन्छ नि तपाईँले बिगार्नु भयो भन्ने किसिमको त्यस्तो प्रतिक्रिया तपाईँले कहिले पनि पाउनु भएन सायद?
मैले चाहिँ आजसम्म हजुरको कहिलेकाहीँ त्यो रिलमा खिच्दाखेरि
रिलको जमाना पहिला नै, पहिलाकै कुरा हो।
हजुर पहिला 16मा खिच्दाखेरि त्यहाँ त रिल घुमेपछि त पैसा जान्थ्यो हजुर, त्यो आफूलाई पनि पीडा हुने, प्रोड्युसरको त पैसा गयो नि हजुर।
ओ गयो। ओ
तर आजसम्म हेऱ्यो भने दर्शकको माया र आशीर्वादले, हजुरहरूको आशीर्वादले त्यो सिचुएसन चाहिँ मैले भोग्नु परेन,
जस्तो
अरूले बिगार्दाखेरि पनि मलाई पीडा हुन्थ्यो।
बिग्रियो।
अनि रिहर्सल गरौँ न हजुर भन्थेँ म, पहिला रिहर्सल गरौँ भन्थेँ।
किनभने टेक चाहिँ ओके होस् भन्ने नै हुँदो रहेछ।
त्यो चाहिँ किनभने खर्च त्यतिकै गयो नि, वेस्टेज हुन्छ त्यो। अनि मैले चाहिँ त्यो फिल गर्नु परेन
अहिलेसम्म त्यस्तो भोग्नु परेको रहन्छ होइन, किनभने तपाईँको यो कामप्रतिको लगावकै नतिजा हो जस्तो लाग्छ। जस्तो कुनै टाइम हुन्छ नि करियरमा तपाईँ रेगुलर रूपमा अगाडि बढ्दाखेरि कुनै टाइम काम नपाएर अलिकति तनावग्रस्त मोमेन्ट भयो कि भएन लाइफमा? हुन्छ नि यति ग्याप भयो, यति ग्याप भयो, मैले काम गर्न पाइनँ भन्ने किसिमको तनाव पनि हुन्छ अरे नि त आर्टिस्टहरूलाई बिचबिचमा हुन्छ पनि होइन, हामी कति देख्छौँ।
हजुर।
हजुरले चाहिँ त्यो फेस गर्नु पऱ्यो कि परेन?
कहिलेकाहीँ चाहिँ कुनै 1-1.5 महिना चाहिँ भयो मलाई पनि, 1-1.5 महिना चाहिँ भयो त्यो, त्यसपछि चाहिँ भएन हजुर।
त्योभन्दा बढी चाहिँ परेको छैन त्यसपछि।
त्यसपछि फेरि कतै न कतै भइ नै रह्यो, काम गरि नै रह्यो कन्टिन्यू।
भनेपछि अहिले ठ्याक्कै तपाईँको लाइफलाई हेर्ने हो भने तपाईँ कलाकारितामा अघि बढिरहनु भएको छ र अर्को कुरा उताबाट तपाईँ रिटायर पनि हुनुभएको छ होइन
म 2070 सालमा रिटायर भएँ, 58 वर्ष पुगेर त्यहाँबाट पेन्सनमा।
नेपाल टेलिकम? वाउ। अहिले पेन्सन पनि खाइरहनु भएको छ र यता काम पनि गरिरहनु भएको छ भनेपछि एकदम मजाको रिटायर लाइफ तपाईँले जिरहनु भएको छ।
हजुर हजुर।
र कुनै टाइम हुन्छ नि एक्टिङबाट पनि अब म रिटायर हुन्छु, अब म रेस्ट गर्छु भन्ने सबै सोच्नुहुन्न? किनभने रेगुलर काम गरिरहनु भएको छ, कहिलेकाहीँ तपाईँलाई आफ्नै हेल्थले पनि साथ दिँदैन होइन, बिरामी भइरहनु भएको हुन्छ सायद।
होइन हजुर, अब मेरो यो एक्टिङबाट रिटायर हुनु र मेरो जीवनको दैन हुनु एउटै जस्तो लाग्छ।
ओ my God,
म अन्तिमसम्म हजुरहरूको माया आशीर्वाद पाएसम्म म यो यात्रा चाहिँ बढिरहन्छ मेरो।
कामै गर्न चाहनुहुन्छ, अगाडि बढाउनुहुन्छ होइन।
हजुर
र पक्कै पनि दर्शकले तपाईँलाई अहिलेसम्म दिनुभएको माया सपोर्ट जुन छ त्यो पक्कै पनि दिनुहुनेछ तपाईँले काम गर्दासम्म होइन।
हजुर।
र हामी कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ म तपाईँलाई सोध्न चाहेँ, जस्तो अहिलेसम्म तपाईँले गर्नुभएको छ कि छैन सर, कति मुभीमा काम गरेँ र कतिवटा मैले सिरियलहरू गरेँ भनेर?
ए हजुर, मुभीहरू चाहिँ मेरो 400वटा नाग्यो, 400वटा चाहिँ नाग्यो। सिरियल अब सुरुवाती 2041 सालदेखि नै आजको दिनसम्म हजुर, आजको दिनमा मेरी बादशाही बाट मेरो त्यो पुन्टे दमाई जनक बाबा, त्यो एउटा मेरो नाम थियो मेरो, एउटा मैले पाएको आशीर्वाद थियो।
काजी बा,
अहिले आएर चाहिँ गोक्ते काजी हजुर धुर्मुस बाबुले अहिले यो नामको चाहिँ पुनर्जन्म गरिदिनु भएको थियो हजुर।
गोक्ते काजी।
उहाँ अहिले दुर्भाग्यवश मेरी बादशाहीमा अब आन्तरिक कुरा यताउति भएर उहाँ हुनुहुन्न, पछि उहाँ पनि अब आउनु परिहाल्छ, किनभने धुर्मुस यही मेरी बादशाहीबाटै धुर्मुस हुनुभएको हो।
आउन सक्नुहुन्छ। एक्ज्याक्टली।
तर आउनुहुन्छ, आफूले जन्माएको चिज उहाँलाई पनि माया होला। र यो अहिले आएर हजुरको गोक्ते काजी, अब एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो, यसरी भन्नुहोस् बा भनेर भन्नुभयो।
र यो फेरि रियल लाइफमा मिल्छ भने तपाईँको होइन, अस्ट्रेलिया र अमेरिकामै हुनुहुन्छ सायद छोराहरू।
माइलो बाबु, हजुरहरूको माया आशीर्वादले माइलो बाबु बुहारी, अहिले त नाति पनि भएको छ।
अस्ट्रेलियामा हुनुहुन्छ।
अस्ट्रेलियामा एउटा नाति, अमेरिकामा कान्छो बाबु बुहारी उतैकी छिन्, विस्कन्सिन कि बुहारी छिन्, उनको नाम सेरा। अनि नाति सामेल र अरुण, हजुर दुईवटा नाति भइसक्यो अमेरिकामा।
ओ वाउ।
यसरी अगाडि बढिरहेछ जिन्दगी। हजुर
र यो जिन्दगी तपाईँको अगाडि बढिरहोस्। र कुराकानीमा मलाई एउटा जोड्न मन लागिहाल्यो, किनभने तपाईँले त अलिकति डिफ्रेन्ट प्याटर्नको काम गर्नुभएको थियो, एउटा नोकर र अलिकति माया लाग्दो क्यारेक्टर सँगसँगै तपाईँ मुभीमा भिलेन पनि बन्नुभयो सायद, बादल मुभीमा।
हजुर हजुर, त्यो भिलेन हो, बादलमा चाहिँ मेन भिलेन कमेडी, अनि मेन भिलेन चाहिँ टिका सर हुनुहुन्थ्यो, टिका पहाडी सर।
टिका पहाडी, हजुर,
उहाँले आदेश दिएपछि चाहिँ फिल्डमा चाहिँ मैले त्यहाँ गएर क्रियाकलाप गरेँ, क्रियाकलाप त्यो अलिक डर लाग्दै थियो,
एक्सन देखाउने त्यो अनुभव चाहिँ कस्तो थियो हजुरको? किनभने त्यो अलिकति डिफ्रेन्ट थियो नि त क्यारेक्टर होइन, भिलेन।
त्यो एकदमै डिफ्रेन्ट थियो हजुरको। चिनु चलचित्र पहिला भनौँ, चिनु चलचित्रमा सुनिल थापा, आदरणीय सुनिल थापा राते काइँला जीएस बाबुको क्यारेक्टर, म चाहिँ उहाँको राइट ह्यान्ड शम्भुको क्यारेक्टर गरेँ आज।
राते काइला।
त्यो बेलामा यति आनन्द भयो, यति आनन्द भयो हजुरको उहाँसित काम गर्दा। उहाँ त एक दुजे के लिए फिल्ममा मेन भिलेन खेलेर आउनुभएको सुपर हिट फिल्म,
उहाँले बलिउड पनि राम्रो गर्नुभएको छ हजुर।
उहाँसित काम गर्न पाउँदाखेरि त्यहाँ फेरि अब तुलसी घिमिरे डाइरेक्टर हुनुहुन्थ्यो, निर्माता अनुप राणा हुनुहुन्थ्यो हजुरको, मोहन सराफज्यूहरू, पोखराको निर्माताज्यूहरू हुनुहुन्थ्यो। त्यो माहौल शिव श्रेष्ठ, त्यो चिनुको सिन गर्दाखेरि त्यो मैले उहाँसित संवाद थियो दुईजनाको, र पछि सुभद्रा स्वर्गवासी दिदी, सुभद्रा दिदी इन्ट्री थियो हजुरको, धेरै लामो सिन थियो त्यो, round trolley one shot one scene थियो हजुर।
अधिकारी।
त्यो कम्तीमा नि 1.5 मिनटको सिन थियो होला त्यो, वान सर्ट वान सिन एक टेकमा ओके भएको थियो।
हजुर, त्यही त, त्यही त। वाह वाह।
त्यो मैले त्यहाँ गरेको चाप्लुसी हजुरको त्यो त्यो उसलाई आफ्नो मालिक भनौँ न, आफ्नो उसलाई बसलाई त्यो उचालेको र त्यहाँ अर्कोलाई फकाएर त्यो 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 आउने क्यारेक्टरलाई त्यहाँ डोमिनेट गरेर त्यति बेला तुलसी घिमिरे डाक्टर साहबले राम्रो गर्यो तिमीले, अनि सुनिल थापाले नि भयङ्कर तारिफ गरिदिनु भयो।
फकाएको हो, फकाएको। वाह वाह।
त्यो एउटा भयो हजुरको क्यारेक्टर
भनेपछि काम गर्ने क्रममा हजुरले चाहिँ हुन्छ नि तारिफै तारिफ बटुल्दै अघि बढ्नु भएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। अनि चलचित्र बादल चाहिँ एउटा कमेडी क्यारेक्टर भनेर मल्ल सरले त्यो उ गर्नुभयो। गगन बिरै हुनुहुन्थ्यो, अहिले उहाँ पनि स्वर्गवास हुनुभयो। त्यसमा त्यो बादल चलचित्रमा हजुरको धेरै मेहनत गरियो हामीले सबैले। त्यसमा भीम राणा, श्याममोहन श्रेष्ठ क्यामेराम्यान दुईजना हुनुहुन्थ्यो, हेल्पको लागि दुईजना आउनुभएको थियो।
हजुर।
अनि सम्पूर्ण टिमले हजुरको सहयोग गरे, कृष्ण मल्लजीले बनाउनु भएको, गगन बिरैले गरे भनेर सपोर्ट र साथ भएको थियो। त्यो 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 त्यति बेला मिस्टेक भयो हजुरको, किनभने त्यो मेन क्यारेक्टर बादलको क्यारेक्टर चाहिँ भुवन केसीले खेल्नु भएको थियो। स्टोरी सुन्दाखेरि मलाई एकदमै मन पर्यो, यो स्टोरी म गर्छु मल्लजी भन्नुभयो।
हजुर
म सँगै छु, मल्ल सरसँगै छु, राति पनि बिहान म त्यहीँ बस्थेँ आज उहाँसँगै सुटिङभरि, एकदम राम्रो हुन्छ भनेर हामी सबै खुसी भयौँ।
हजुर हजुर
अनि त्यो इन्सपेक्टरको क्यारेक्टर चाहिँ मल्ल सरले गर्नुभएको थियो, सहायक क्यारेक्टर, अनि कमेडी त्यो भिलेन मलाई नै थियो।
हजुर।
अनि त्यहाँ एक हप्ता सुटिङ गरेपछि भुवनजीले यो रोल म गर्दिनँ भन्नुभयो।
ओ my God.
अनि डामाडोल भयो हजुरको, रिलमा खिचिएको, धेरै मेहनत परेको थियो, इन्डोर सिनहरू भएको थियो।
हजुर।
प्ले बोयको क्यारेक्टर पर्फेक्ट हुन्थ्यो, उहाँलाई सुट पनि गरेको थियो। अनि म यो क्यारेक्टर गर्दिनँ भनिदिनु भयो। त्यसपछि अलिकति डामाडोल भयो, तर जे होस् फिल्म पछि रोल चेन्ज भयो। म इन्सपेक्टरको गर्छु भन्नुभयो। मल्ल सरले मलाई यो प्ले वाइज सुहाउँदैन, अरू कसैले गरौँ भन्दाखेरि पनि जबरजस्ती हाम्रो गगन बिराईजीले उहाँलाई नै तपाईँ गर्ने भए गर्नु न त बन्द गरिदिनुहोस् भन्ने टाइपको शुद्ध गर्नुभयो र सुटिङ गरियो। हजुरको मैले गरेको क्यारेक्टर चाहिँ त्यो एउटा भिलेनको कमेडी भिलेन, मैले अराएको हुन्छु त्यही इन्सपेक्टरलाई सिद्धाएर आओ भनेर 5-6 जनालाई अराएको अँ डन त्यो हजुरको 6-6 जना भुस्तिग्रेहरू भएर एउटा इन्सपेक्टरलाई तलाउन सकेनौ, चना खा ल चना खा, नचपाइकन निल
डन भयो नि त त्यहाँ त। वाउ, अहिले पनि त्यो जोस जाँगर उस्तै छ तपाईँको।
र त्यो क्यारेक्टर थियो।
वाउ वाउ, आर्टिस्ट भनिसकेपछि रियल आर्टिस्ट होइन? र तपाईँको यो जुन जोस जाँगर, जुन यो एउटा एक्टिङप्रतिको लगाव छ सर, त्यो चाहिँ तपाईँको कायम रहोस् र तपाईँको फेरि फेरि पनि हामी यस्तै राम्रो कामहरू हेर्न पाऊँ। तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु म चाहिँ आगामी दिनको लागि चाहिँ।
हजुरहरूको आशीर्वाद लागोस्, म एकदमै बाचा गर्छु। हजुरहरूको माया र आशीर्वादले शक्ति मिलोस्, दर्शकहरूको माया आशीर्वाद यसरी नै पाइरहौँ र म बाँचुन्जेल हजुरलाई केही न केही पस्किने प्रयास चाहिँ मेरो अन्तिम सास रहन्जेलसम्म रहिरहनेछ र यसरी नै फर्सी नेटवर्कलाई माया गरिदिनुहोस् भनेर दर्शकहरूसित माया बिदा चाहन्छु।
हस्
हजुर जय होस्, जय होस् हजुर, thank you.
हस्, thank you so much sir तपाईँलाई यो टाइमको लागि।
फर्सी नेटवर्क हेर्नकै लागि।